नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास चिन्तनमा। प्राविधिक मित्र हरि सुवेदीसँगै म नर्मदा पाण्डे। कार्यक्रम विकास चिन्तन तपाई विजय एफएम 101.6 मा पाक्षिक रूपमा सुन्न सक्नुहुन्छ। हामी पाक्षिक रूपमा मंगलबार बिहान 8 बजेबाट 8:30 बजेसम्म कार्यक्रम लिएर तपाईका माझमा उपस्थित हुन्छौं। सँगै यो कार्यक्रम तपाई इन्टरनेट अनलाइनको www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट विश्वभर एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम विकास चिन्तन विगत 4 दशक बढीदेखि सामाजिक विकासमा क्रियाशील विजय विकास स्रोत केन्द्रसँगको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हो। कार्यक्रममा हामीले हाम्रा वरिपरि भएगरेका गतिविधिसँगै विकाससँग सम्बन्धित विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। स्थानीयको प्रयासमा प्रवर्धनका लागि भएका प्रयास, स्थानीय सिप र स्रोतका पहिचान, समृद्ध, मर्यादित र समतामूलक समाज निर्माणमा भएका प्रयास लगायतका विषयवस्तु कार्यक्रमका सामग्री बन्नेछन्। कार्यक्रममा आज हामीले वन्यजन्तुको विषयलाई लिएर लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका पत्रकार एवं लेखक ददि सापकोटासँगको कुराकानी प्रस्तुत गर्नेछौं। वातावरण, प्रकृति र जीवजन्तु संरक्षण र सम्वर्धन मानवीय हितका लागि पनि महत्वपूर्ण विषय हुन्। उनीहरूको आनीबानी र स्वभावबारे हामी जानकार रहनुपर्छ, जसले मानव र वन्यजन्तुबीच देखिएको बढ्दो द्वन्द्व रोक्न सकिन्छ र वन्यजन्तु लोप हुनबाट जोगाउन पनि सकिन्छ भन्ने सन्दर्भलाई लिएर ददि सापकोटाले वन्यजन्तु र पशुपक्षीका मनदेखि यौनसम्मका रोचक प्रसंगलाई वनको वैभव कृतिमा समावेश गर्न सफल हुनुभएको छ। आउनुहोस् श्रोता, अव्यवस्थित किसिमको तीव्र विकासले वन्यजन्तु र वातावरणलाई पारेको असर, वन्यजन्तुको संरक्षणका लागि के गर्ने, वन्यजन्तुको लोप हुँदै जाँदा इकोसिस्टमलाई कस्तो प्रभाव पार्छ र उनीहरूको नेतृत्वका विषयमा कुराकानी गर्नेछौँ। ददि सर, यहाँ विजय एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हिजो आज केमा बिजी हुनुभएको छ?
म लेख्ने पढ्नेमै व्यस्त छु आजकल।
बजारमा त एकदमै राम्रो पुस्तक आएको रहेछ, यो वनको वैभव भन्ने। यो पुस्तक असोज महिनामा प्रकाशन गर्नुभएको रहेछ। केसँग सम्बन्धित रहेर यसलाई चाहिँ बाहिर ल्याउनु भयो सर?
त्यो नाम जस्तै हो यसको, वनको वैभव। समग्रमा यहाँ वनको वन्यजन्तु, वनस्पति, तिनीहरूको चाहिँ लुकेका पाटाहरूको बारेमा व्याख्या छ यसमा। अनि यसमा एकदम धेरै जसो चाहिँ के छ भने जीवजन्तुहरूको चाहिँ माया, प्रेम, स्नेह, बिछोड, बलात्कार यस्तो कुराहरूको बारेमा अलि बढी व्याख्या छ यो किताब।
मान्छेहरूको विषयलाई नै लिएर त्यो खालको कुराहरूलाई चाहिँ बाहिर ल्याउने प्रयास गरिराखेको हामीले त्यस्ता कृतिहरू पढिराखेका छौँ। त एकदमै कल्पनाभन्दा अलिक बाहिर गएर यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
मैले सोचेको भन्दा एकदमै राम्रो पाएँ होइन। जीवजन्तुको बारेमा, प्रकृतिको यो वातावरणको बारेमा त्यति धेरै किताबहरू नेपाली भाषामा निस्केका पनि किताबहरू ठुलो ठुलो प्रकाशन गृहहरूले रिडरहरू कम हुन्छन् भनेर छाप्ने चलन पनि थिएन। त्यस कारणले गर्दा मैले यो किताब यति धेरै चाहिँ चासो हुन्छ होला जस्तो चाहिँ अलिक सोचेको भन्दा बढी नै पाएको छु मैले।
किताब लेख्दै गर्दाखेरि नेपालमा वन्यजन्तुको अवस्था चाहिँ कस्तो रहेको पाउनुभयो?
नेपालमा वन्यजन्तुको अवस्था त अब केही कुराहरू राम्रा पनि छन्, केही कुराहरू राम्रा पनि छैनन् होइन।
हजुर सर।
जस्तै अब नेपाल चाहिँ विश्वमै जति पनि चराको प्रजातिहरू पाइन्छन् त्यसमध्येमा चाहिँ नेपालमा झन्डै झन्डै तपाईँको 8% 9% चराहरूको यो प्रजातिहरू नेपालमा पाइन्छन्। अनि नेपाल असाध्यै सानो छ भौगोलिक रूपमा तुलना गर्ने हो भने अरू ठुला ठुला देशहरू छ। त्यो अनुपातमा हाम्रो जीवजन्तुहरूको एउटा यो संरक्षणको प्रयास पनि राम्रो मानिन्छ विश्वमै। तर जति हुनुपर्ने हो त्यो अनुसार चाहिँ जीवजन्तुहरूको संरक्षणको, वासस्थान संरक्षणको कुराहरू, जीवजन्तुहरू ओसार पसार गर्ने कुराहरू, यो कुराहरूमा चाहिँ अझै पनि कमै छ। त्यो जति हुनुपर्ने हो होइन, हामीसित जति चिज छ ती सबै चिजहरूलाई राम्रोसँग हामीले चाहिँ संरक्षण गर्न अझै पनि सकेका छैन।
त्यसो भए त वन्यजन्तुलाई चाहिँ कन्जर्भेसनको जरुरी हो कि अब प्रोटेक्सनको लागि जरुरी देख्नुभयो त?
अनि यस्तो यो छ, यो दुईटा कुरा छ। खास गरेर चाहिँ यो कन्जर्भेसनको चिजमा चाहिँ मान्छेहरूले केही कुराहरू अलिकति त्यो नबुझेको हो कि जस्तो लाग्छ मलाई, किनभने यसको डेफिनेसन पनि अलिकति फरक हुन्छ कि जस्तो लाग्छ मलाई। यो कन्जर्भेसन मात्रै भन्यो भने चाहिँ केमा हुन्छ भने खालि यो प्रकृति संरक्षणको मात्रै कुरा आउँछ। तर अब कन्जर्भेसन र ह्युमन डेभलपमेन्ट यो दुईटा कुरा छ, मान्छेहरूले छुट्याएर हेर्छ, तर वास्तवमा यो दुईटा कुराहरू चाहिँ एकअर्कामा एकदमै जोडिएको कुरा हो। खास गरेर कन्जर्भेसन मात्रै भन्यो भने चाहिँ प्रकृतिको सुरक्षा, प्रकृतिको स्वास्थ्य, प्रकृतिको वैभवलाई मात्रै प्रोटेक्सन गर्ने कुरा गर्छ, प्रकृतिमा रहेका जीवजन्तुको मात्रै प्रोटेक्सनको कुरा गर्छ, हैन।
हजुर,
अर्कोले चाहिँ के गर्छ भने ह्युमन डेभलपमेन्ट भन्यो भने चाहिँ यसले चाहिँ मान्छेको, मानवको मात्रै केयर गर्छ। तर यो दुईटा कुरा चाहिँ जोडिनुपर्छ कि प्रकृति संरक्षणमा पनि र वेलबिङ अफ ह्युमन भन्छ नि, मान्छेको हितको लागि, मान्छेको स्वास्थ्यको लागि पनि कन्जर्भेसनमा जोड्नुपर्छ। अनि प्रकृतिको कन्जर्भेसनलाई पनि मानव हेल्थ र मानव विकासमा जोड्नुपर्छ। यो दुईटा कुरा छुट्याउँदा बित्तिकै दुईटैलाई राम्रो गर्दैन, यो दुईटैलाई चाहिँ खतरा हुन्छ।
भनेपछि यो इकोसिस्टमसँग वन्यजन्तुको संरक्षण हुनु चाहिँ एकदम जरुरी देखिएको हो त?
त्यो त एकदमै जरुरी हो। त्यो त जीवजन्तुको लागि मात्रै होइन, मैले अघि तपाईँलाई भनिहालेँ, यो मानव हितसँग पनि जोड्नुपर्छ, मानव हितसँग जोडेर हेर्नुपर्छ। तर प्रकृतिमा के छ भने तपाईँको प्रकृतिलाई कति हदसम्म प्रयोग गर्ने हो त, कति जीवजन्तुहरू जस्तै बाघ कति सङ्ख्यामा रह्यो भने त्यसमा खतरा हुन्न र मान्छेलाई पनि खतरा हुन्न, अनि कति सङ्ख्यासम्म बाघको सङ्ख्या रहँदाखेरि मान्छेहरूलाई पनि फाइदा हुन्छ, कुन हदसम्म प्रयोग गरियो भने जीवजन्तुहरूलाई असर पर्दैन भन्ने कुरा चाहिँ यो चाहिँ जोडेर त्यसै अनुसारको नीति बनाएर हेरेर संरक्षण त गर्नै पर्छ यसलाई।
तपाईँले यो जुन प्रकाशन गर्नुभएको पुस्तकमा चाहिँ जनावरको यौनसँग सम्बन्धित रहेर अलिक बढी फोकस गर्नुभएको छ त्यसलाई, यो विषयमा मान्छेले थाहा पाउन कतिको जरुरी ठान्नुभयो?
हजुर, जीवजन्तुका त हेर्नुहोस् हरेक जीवन चक्रकै बारेमा मान्छेले थाहा पाउनुपर्छ कुनै पनि चिजको। मैले चाहिँ यो किताबमा तपाईँले त्यो जीवजन्तुको संरक्षण, जीवजन्तुको महत्त्व मानव विकाससँग चासो राख्दैन कि भनेर चाहिँ अथवा आम पाठकले त्यसरी सोच्लान्, तर यो चाहिँ एकदम हुनैपर्ने चिज हो।
हो,
किनभने कुनै पनि चिजको महत्त्व थाहा नपाएसम्म कहिले पनि मान्छेले त्यसलाई जोडेर हेर्दैन, होइन? त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेर लाग्दैन। त्यस कारण त्यसको महत्त्व पहिला थाहा पाउनु पर्यो। त्यो महत्त्व थाहा पाउनु पनि त्योभन्दा पहिला त्यसका रोचक पाटाहरू, त्यसका लुकेका चिजहरू बाहिर आउनु। जब हामीलाई चाहिँ ती जीवजन्तुको एकदम रोचक चिजहरू, कसरी जीवजन्तुमा पनि तपाईँको बलात्कार हुन्छ, रोक्ने चिजहरू हुन्छ, भालेले असाध्यै धेरै दुःख दिन्छ अथवा पोथीले असाध्यै धेरै माया ममता गरेर हुर्काएको हुन्छ, बाघको चाहिँ तपाईँको बच्चा 5-7 वटा जन्मेको हुन्छ, जन्मिँदाखेरि आँखै नदेख्ने हुन्छन्। आँखा नदेख्ने बच्चाहरूलाई माउले तिनीहरूलाई केयर पनि गर्नुपर्नेछ, सुरक्षा पनि दिनुपर्नेछ, प्लस तिनीहरूलाई एउटा ठाउँमा छोडेर गएर खाना खोजेर ल्याएर खुवाउनु पनि पर्नेछ। हो, यस्ता रोचक कुराहरू चाहिँ जब मान्छेले बुझ्छ त्यसपछि चाहिँ ओहो यसको महत्त्व एकदमै धेरै महत्त्व रहेछ भनेर मान्छेले थाहा पाउँछ र अनि बल्ल संरक्षणमा लाग्छ मान्छे। कुनै पनि महत्त्व नभएको, रोचक पाटो नभएको चिज त मान्छेले संरक्षण गर्न त लाग्दैन, त्यसलाई त मान्छेले वास्ता गर्दैन। त्यही भएर यो पहिला यो कुराहरू थाहा पाउनु जरुरी छ जीवजन्तु, वनस्पति, प्रकृति संरक्षणको विषयमा भन्ने लाग्छ।
यो विषयलाई चाहिँ पढ्दै गर्दाखेरि हामीलाई चाहिँ के लागेको भने यो विकासको गतिले चाहिँ जङ्गलको दुनियाँमा चाहिँ कस्तो प्रभाव पारेको पाउनुभयो?
तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। जस्तै नेपालमा तपाईँको पूर्वी जिल्लातिर झापातिर चाहिँ हात्तीको असाध्यै ठुलो आतङ्क, त्यहाँ मान्छेले हात्तीले हरेक वर्ष मान्छे मारेका छन्, घर भत्काएका छन्। यो केसँग जोडिएको छ त भन्दाखेरि पहिला हात्तीहरूको चाहिँ एउटा के हुन्छ भने गर्भमा भएको बच्चा, चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएको बच्चाले उसको आमा चाहिँ आसामबाट आएकी हो भन्ने कुरो उसले त्यो बाटो त्यसै थाहा पाउँछ। यस्तो अरू जीवमा पनि हुन्छ, माछामा पनि हुन्छ, चरामा पनि हुन्छ। त्यो के कारणले भएको हो त भन्नुहुन्छ भने परापूर्व कालदेखि त्यही बाटो हिँड्थे। आसाम भारतको चाहिँ ब्रह्मपुत्र नदीहरूमा चाहिँ बाढी आएपछि जङ्गलहरू ढाकिन्थ्यो, अनि त्यो बाढी अब यतिखेर आइपुग्छ भन्ने उनीहरूको दिमागमा रहेको हुनाले त्यो बाढी आएर जङ्गलको घाँसहरू छोपिनुभन्दा पहिल्यै उनीहरू बाटो लाग्छन् र 30 देखि 45 दिन, कोही कोही बेलामा अब खानाहरू पाइरह्यो भने 2 महिनासम्ममा उनीहरू चाहिँ Chitwan national park, Bardiya national पार्कसम्म आइपुग्छ। यो त उनीहरू हिँड्ने बाटो हो। हाम्रो विकासको मोडल र प्रकृतिको मोडल नै गलत छ। पहिला चाहिँ मान्छेले बाटो बनाउँछ अनि त्यसपछि प्रकृति संरक्षणको कुरा गर्छन्। पहिला के हुनु पर्यो भने प्रकृति संरक्षणको नीति बनाएर त्यसलाई मिल्ने गरी विकासको नीति बनाउनु पर्यो। पूर्वी युरोपतिर हात्तीहरू त्यसरी आउँछन् भन्ने थाहा पाइसकेपछि उनीहरूको बाटो छोडिदिएर विकासको काम गर्नु पर्थ्यो पहिला। अब उनीहरूले त्यो मासिसके, त्यो हात्तीहरू हरेक वर्ष त्यो त्यही बाटो आउँछन्, आफ्नो पुर्खाले हिँडेको बाटो हिँड्छन् भनेपछि त्यो हात्ती त तपाईँले जति लखटे पनि जे गरे पनि कि त सबै मार्नुपर्ने हुन्छ, नत्र त्यो हात्तीको आतङ्क त यथावत रहेको रहि गर्छ। त्यस कारणले गर्दा हाम्रो विकासको मोडल र प्रकृति संरक्षणको मोडल मानव जगतसँग जोडेर जुन गर्नुपर्ने हो त्यो नीति नै सुधार्नुपर्छ हामीले। हेर्नुहोस्, पहिला चाहिँ प्रकृति संरक्षणको नीति बनाउनुपर्छ, विकास निर्माणको नीति होइन। अनि प्रकृति संरक्षणको नीति हेरेर अनि विकास निर्माणको नीति बनाउनुपर्छ।
भनेपछि हामीले यो एउटा डाइनोसोरको अहिले हामी चित्र हेरेर चित्त बुझाइराखेको अवस्था छ नि, त्यो अवस्था नआओस् भनेर चाहिँ यो भौतिक विकासलाई चाहिँ हामीले गर्दै गर्दा वन्यजन्तुको चाहिँ संरक्षण होस् भन्ने चाहिँ चाहनु पर्यो।
हजुर, त्यो चाहनु पर्यो। अनि वन्यजन्तुको संरक्षण गर्नको लागि चाहिँ पहिला उसको आनी बानी थाहा पाउनु पर्यो, उसले के खान्छ, कुन समयमा हिँड्छ, कहाँ बस्छ, उसले चाहिँ बच्चाहरू कसरी हुर्काउँछ, कुन महिनामा हुर्काउँछ, कति एक वर्षभित्रमा कुन लेभलमा पुग्छन् ती बच्चाहरू, ती बच्चाहरू कति उमेर भएपछि आमा बाउबाट छुट्टिन्छन्, अनि उनीहरूले कसरी फेरि अर्को वासस्थानमा जान्छन्, त्यो वासस्थानमा के के पाइन्छ, तिनीहरूले खाने चिज के हुन्, हो तिनीहरू त्यस्तो चिजहरू चाहिँ तिनीहरूको अध्ययन गरेर त्यो अनुसारको चाहिँ तिनीहरूलाई संरक्षण हुने किसिमले नीति बनाउनु पर्यो।
अहिले जति पनि यो वन जङ्गललाई लिएर यो वन्यजन्तुलाई हेर्नका लागि एउटा टुरिस्टहरूलाई बोलाउने त्यस्तो हाम्रो यो नजिकैको पार्क जुन सौराहालाई हेर्ने हो भने हाम्रो चितवनको आरक्षणमा राखिएका वन्यजन्तुहरू छन्, ती वन्यजन्तुहरू चाहिँ अहिले हेर्न जाँदाखेरि भेट्न नसकेको अवस्था पनि देखिएको छ।
हजुर हजुर
यसले चाहिँ कतिको उनीहरूको स्वतन्त्रतामा खलल पुर्याएको हो कि के पाउनुभयो तपाईँले?
हजुर। होइन, कतिपय जीवजन्तुहरू त तपाईँको जहाँ पर्यटनको अति धेरै विकास भएको छ त्यहाँका जीवजन्तु चाहिँ घरपालुवा जस्ता भएका छन् कतिपय। जस्तै चितवनमा चाहिँ असाध्यै थोरै जम्मा त्यतिखेर 15-20 वटा मात्रै लजहरू थिए। गैँडाहरू चाहिँ कस्तो भने एउटा हात्ती देख्दा बित्तिकै कान ठाडा बनाउने, भाग्ने, अचम्मित गर्थे। अहिले चाहिँ तपाईँको 15-20 वटा हात्ती गएका हुन्छन्, त्यो गैँडा चरिरहेको हुन्छ, उसले त्यो हात्ती आएको नआएको वास्तै गर्दैन। हाम्रो मान्छेको चाहिँ क्रियाकलापले गर्दाखेरि जीवजन्तुको बानी व्यवहारमा पनि परिवर्तन आएको छ कति। अब के गरिरहेको हुन्छ, उसले कुनै एउटा निश्चित समयमा चाहिँ दुध पिलाउनु पर्ने हुन्छ, चराउनु पर्ने हुन्छ। जीवजन्तुले पनि मान्छेको बच्चाहरूको जस्तै हो, उसले हरेक यो बिजुलीको प्लगमा हात नराख, चाहिँ हँसिया यसरी नसमात, करौती यसरी नसमात, रुख चढ्दाखेरि लडिन्छ, धेरै ठुलो रुखमा नचढ, हाँगा बिगाहरूमा यसरी नसमात, काँडाले घोच्छ भन्ने जस्तै जीवजन्तु हरेक जीवजन्तुले एउटा निश्चित समयमा आफ्ना बच्चाहरूलाई यो सिकाएकै हुन्छन्, सिकाउनै पर्छ उनीहरूले पनि। पनि जस्तै बाँदरको पनि बच्चाहरू लड्छन्, बाघका पनि बच्चाहरू लड्छन्, हात्तीका बच्चाहरू अड्किन्छन्, त्यसमा थुत्नुपर्छ। ठ्याक्कै आमाले बच्चा हुर्काएको जस्तै हो जीवजन्तुमा। यो कुरा चाहिँ मान्छेले बुझ्नु जरुरी छ। हो त्यो उनीहरूको एउटा निश्चित समय हुन्छ, कतिखेर खुवाउने हो, कतिखेर सुत्न लैजाने हो, कतिखेर आराम गर्न दिने हो, कतिखेर कुन चिज सिकाउने हो, कुन उमेरमा सिकाउने हो, लड्नलाई जुझ्नलाई कुन उमेरमा कसरी खाना यसरी समाउनु पर्छ भनेर सिकाउने हो, कुन खाना खाना हुन्छ भनेर सिकाउने हो, त्यो सबै चिज हुन्छ। हो त्यो चिजहरू चाहिँ उनीहरूको निश्चित समयमा मान्छेहरू जतिखेर पनि गइदिने, जतिखेर पनि गाडी लैजाने, जतिखेर पनि घर बनाउने गर्दाखेरि जीवजन्तुको पुर्खाहरूलाई पनि असर पर्छ, उनीहरूलाई पनि असर पर्छ।
जीवजन्तुलाई भूकम्पको पूर्व सङ्केत हुन्छ भन्ने कुरा लेख्नु भएको रहेछ। यो परापूर्वकालदेखि बुढापाका मान्छेहरूको मुखबाट पनि सुनिँदै आएको कुरा हो, गाई बाख्राहरू कराउँछन् के भनेको हामीले सुनेका छौँ, तर यो वास्तविक रूपमा तपाईँले अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ के पाउनुभयो यो?
यस्तो छ, यो विषयमा अहिले पनि डिबेट चाहिँ चलिरहेको छ, चल्न चाहिँ होइन, डिबेट चलिरहेको छ।
हजुर
तर एउटा कुरा के सत्य हो भने विभिन्न भएका अनुसन्धानहरूले, मेरो त्यो किताबमै छ होइन, जीवजन्तुहरूमा चाहिँ एउटा जस्तै अब कमिलाकै उदाहरण दिउँ।
हजुर
कमिला चाहिँ तपाईँको माटो मुनि बस्छ। माटो मुनि बस्दाखेरि जस्तै हाम्रै ढिस्कोकै कुरा गरौँ न, ठुलो आवाज आएर एउटा ठुलो ढिस्को तल खस्नभन्दा पहिल्यै अलिकति चर्किने, अलिकति आवाज आउने, अलिकति सुनुन्न गर्ने हुन्छ त्यो। हो त्यस्तै जमिनमा तपाईँको दुई खालको भाइब्रेसन हुन्छ, एउटा माथि आकाशतिरबाट जान्छ, एउटा चाहिँ जमिन मुनि मुनि जान्छ, अथवा एउटा जमिनको सतहबाट हिँड्छ, अर्को चाहिँ जमिनको मुनिबाट हिँड्छ। यस्तो जमिनको मुनिबाट हिँड्ने जीवजन्तुहरूलाई अब चाहिँ यो चाहिँ हल्लिँदैछ, अब चाहिँ यो पल्टिँदैछ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ, किनभने उनीहरू त्यो माटोभित्रै बस्ने हुनाले उनीहरूकोमा चाहिँ एउटा सेन्सर हुन्छ, त्यो सेन्सरले उनीहरूले पहिल्यै थाहा पाएका हुन्छन्।
हजुर
अर्को जीवजन्तुहरूको अर्को जस्तै हामी धेरै आँखामा भर पर्छौँ, तर जीवजन्तुहरूको कतिपय जीवजन्तुहरूको चाहिँ तपाईँको सुन्ने र त्यो भाइब्रेसन हल्लिने चिजमा भर पर्छ। कतिपय जीवजन्तुहरूले चाहिँ त्यही भाइब्रेसनको आधारमा उनीहरूले थाहा पाउँछन् र यो जीवजन्तुले पूर्व सङ्केत दिन्छन् भन्ने कुरा चाहिँ अब 100% सबै दिन्छन्, जीवजन्तु हेरेर बस्यो भने जोगिन्छ यस्तो त होइन, तर कतिपय जीवजन्तुहरूको बानी बेहोरा र उनीहरूको सेन्सरले के गर्छ भने त्यसलाई हामीले मापन गर्न सकियो, त्यसलाई अध्ययन गर्न सकियो भने चाहिँ त्यो चाहिँ पक्कै पनि हो। किनभने कुनै पनि भूकम्प गएको ठाउँमा अहिले पनि तपाईँ हेर्नुहोस्, यति धेरै जीवजन्तुहरू मारिएको हुन्नन्, कुनै त्यस्तै दुगुर्दाखेरि च्यापिएर खसेर मात्रै हो, नत्र धेरै जीवजन्तुहरूले बचेकै पाउँछौँ हामीले भूकम्प गएको ठाउँमा पनि।
जङ्गली जनावर एउटा हात्तीलाई मान्छेहरूले अब गणेशको नामले पूजा गर्ने प्रचलन पनि छ होइन हाम्रो समाजमा त, हिन्दू धर्म अनुसार पूजा पनि गरिन्छ।
हजुर
तर यहाँ चाहिँ एउटा नेतृत्व सिक्नुहोस् हात्तीबाट भन्ने शीर्षकमा हजुरले चाहिँ नेतृत्वको लागि हात्ती एकदमै मान्छेहरूभन्दा पनि राम्रो भएको देखाउनु भएको छ। यो चाहिँ के हो सर?
हजुर। हात्तीहरू कस्तो हुन्छ भने तपाईँको हात्ती भनेको कस्तो चिज हो भने यो चाहिँ मान्छे जस्तै सामाजिक प्राणी हो। यिनीहरू समूहमा बस्छन् अनि समूहमा बसेपछि के हुन्छ भने यिनीहरूको एउटा नियम हुन्छ। त्यो समूहभित्र बस्दाखेरि त्यो हरेक समुदाय हरेक सदस्यले त्यो समूहको निर्णय मान्नुपर्ने। जस्तै हात्तीको चाहिँ के छ भने यहाँ चाहिँ मातृसत्तात्मक राज्य चल्छ। हात्ती भनेको समूहको सबैभन्दा पाको, अनुभवी, उमेर बढी भएको पोथीले त्यो समूहको नेतृत्व गर्ने हो।
हो।
त्यो नेतृत्व गर्दाखेरि कस्तो हुन्छ भने मान्छेमा चाहिँ कस्तो हुन्छ तपाईँको राजनीति गर्दाखेरि, अहिले देशकै राजनीति हेर्नुहोस् न, एउटा पार्टी अर्को पार्टी, उसले उसलाई उसले उसको कति समीकरण बदलिएको हुन्छ हेर्नुहोस् त, होइन? जता जो प्रधानमन्त्री हुन पाइयो भने भर्खरै पार्टी फोर्ने अवस्थामा पुगेका छन्। पार्टीको अध्यक्ष हुन पाइयो भने महाधिवेशनमा, अघिल्लो महाधिवेशनमा ज्यान दिएर लागेका नेताहरू अर्को महाधिवेशन अर्कै नेतासँग लागिरहेका हुन्छन्। हात्तीमा यस्तो हुँदैन। हात्तीमा कस्तो हुन्छ भने हात्तीको मुलीले अन्तिम अवस्थासम्म पनि शत्रुसँग लड्न पर्यो। जस्तै बाघ सिंहले बाघले आक्रमण गर्न लाग्यो भने जहिले पनि आफू पहिला मर्ने हो। हात्तीमा त्यस्तो हुन्छ हात्तीको नेतृत्व। त्यो माउले चाहिँ अब यसो गर, अब यसरी हिँड, यति कदम पछाडि हट, यति कदम यसरी गर, यसरी यो बेलामा यसरी यस्तो खालको आवाज निकाल भनेर हात्तीको माउले जे भन्छन् त्यो सबै ग्रुपले त्यो मान्नै पर्ने हुन्छ। र एउटा निश्चित समयमा उनीहरू खाना खाने, बस्ने, चर्ने, धुलोमा खेल्ने, हिलो छ्याप्ने काम गर्छन् उनीहरूले। र हो त्यो काममा जस्तै अर्को कुरा के हुन्छ भने त्यो चाहिँ हात्तीको माउले नेतृत्वकर्ताले भनेको चाहिँ त्यो समूहले मान्नै पर्ने हुन्छ। अर्को कुरो हात्तीमा चाहिँ सुत्केरी बस्न पाउने चलन हुन्छ हात्तीमा। जस्तो एउटा बच्चा जन्मिएपछि त्यो बच्चाको स्याहार सुसार गरिदिने धाइयामा हुन्छन् उनीहरू, अनि उसलाई चाहिँ पानी ल्याएर शरीर पखालिदिने, घाँस भाँचेर घाँसहरू उखलेर ल्याएर खुवाइदिने। यो चाहिँ तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, तँ पानी लिन जा, तैँले चाहिँ पानी ल्याएर नुहाइदिए भन्ने यस्ता खालका हात्तीमा पनि हाम्रो मान्छेमा जस्ता विभिन्न खालका चाहिँ जुन नियमहरू हुन्छन्, घरभित्र एउटा समूहमा बस्ने चाहिँ एउटा नियम हुन्छ, त्यो मान्नै पर्छ। नमान्दा बित्तिकै त्यो सबैभन्दा पाको चाहिँ नेतृत्वकर्ता हात्ती पोथी चाहिँ नै कमजोर छ भने उसले अरू सदस्यलाई र तिमीहरू सबै मिलेर यसलाई कुटेर लखट, हाम्रो समूहबाट त बाहिर जानुपर्छ भनेर उनीहरूलाई लखट्ने चलन हुन्छ।
हो।
केही समय पछाडि फेरि ल अब त यो सुध्रियो, अब ऊ त्यो एक्लै एक्लै चार्दै हिँड्ने त्यो हात्तीले पछि ऊ फर्केर आउन चाह्यो भने ल अब चाहिँ यो सुध्रियो, अब यसलाई चाहिँ हाम्रो समूहमा राख्नुपर्छ भनेर फेरि त्यो त्यही समूहमा मिसिएर हिँड्छ र त्यो पोथीको नेतृत्व उसले स्वीकार गर्छ। हात्तीमा यस्तो हुन्छ।
भनेपछि त सर यो मानव जीवनमा एकदमै अपरिहार्य रूपमा चाहिँ वन्यजन्तु छन्।
असाध्यै धेरै छन्। म तपाईँलाई बाघको के हुन्छ भने तपाईँको जब डमरुहरू 4देखि लगभग 3 देखि 4 वर्ष भएपछि उनीहरू हुर्किन्छन् होइन।
हजुर सर।
हुर्किएपछि हाम्रो 16 वर्ष कटेपछि आफ्नै खुट्टामा उभिन सकिन्छ भने जस्तै हो उनीहरूको। र नि पोथीले चाहिँ अब उनीहरूलाई बाघहरूको चाहिँ एउटा निश्चित चाहिँ वासस्थानको एउटा भाग ओगटेर बसेका हुन्छन्। 4वटा डमरू छन्, ल 3टा डमरू छन्, 2टा भाले छन्, एउटा पोथी छन् भने पहिला आमाले त्यो परिवारको सबैभन्दा जेठो सबैभन्दा तगडालाई चाहिँ ल तँ चाहिँ अब यो घरबाट बिदा भएर जा, तँ आफैले चाहिँ एउटा वासस्थान खोजेर जा भनेर आमाले लगाइ। त्यो बेलामा घरबाट तपाईँको हाम्रो मानव समुदायमा घर छोडेर विदेश जाँदाखेरि आमा तपाईँको रोको जस्तै हुन्छ उनीहरूको पनि। त्यो फर्की फर्की आमा पनि फर्की फर्की जाने, बच्चा पनि फर्की फर्की आउने। त्यो बेलामा बिदाई गर्न असाध्यै गाह्रो हुन्छ बाघमा। अनि पहिलोलाई पठायो, दोस्रोलाई पठायो, अनि अन्तिममा के हुन्छ भने आमाले चाहिँ आफू बसेको ठाउँ चाहिँ त्यो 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 पोथीलाई चाहिँ छोरीलाई चाहिँ यसलाई चाहिँ धेरै गाह्रो नहोस्, यसलाई भालेहरूसित लड्न गाह्रो हुन्छ, यसलाई अरूलाई खेदेर त्यो ठाउँ ओगट्न गाह्रो हुन्छ भनेर आमाले अन्तिममा आफू बसेको ठाउँ चाहिँ त्यो छोरीलाई छोडिदिएर आफूले फेरि अर्को ठाउँ खोजेर बस्ने हो।
भनेपछि त मान्छेसँगै एकदमै मिल्ने खालको त्यो वातावरण हुँदो रहेछ।
धेरै जीवमा त्यो हुन्छ, अब सबैमा भन्न
तर यो सर कस्तो भने यो हामी तपाईँ त एकदमै धेरै नेपालका त लगभग सबै सकाइसक्नु भएको छ अध्ययन अनुसन्धानमा, विदेशतिर पनि त्यत्तिकै गर्नुभएको देखियो यो किताबबाट। अब यो पूर्व यहाँ चाहिँ पूर्व मेचीबाट बस्ती पस्ने हात्तीले एक वर्षेनी दर्जनौँ मान्छेहरू मारेको अवस्था छ। मानव र वन्यजन्तुमा चाहिँ द्वन्द्वको पाटोलाई हेर्दाखेरि एकदमै तीव्र गतिले बढेको हो कि भन्ने पनि देखिएको छ नि त सर।
अब त्यो त बढिहाल्छ नि। सन् 1970मा विश्वको जनसङ्ख्या जति थियो अहिले सन् 2019मा आउँदाखेरि विश्वको जनसङ्ख्या दोब्बर भयो। जीवजन्तुको चाहिँ के भयो त भन्दाखेरि स्वाट्टै घट्यो झन्। भनेपछि अब मान्छे बस्ने, मान्छे आफ्नो वासस्थान, आफ्नो घर, आफ्नो सहर त जीवजन्तु बस्ने ठाउँमै एक्सटेन्ड गरिरहेका छन्, फैलाइरहेका छन्। फेरि जीवजन्तु भनेको हामीले चाहिँ जङ्गलमा हुने मात्रै ठान्छौँ होइन, हाम्रो तपाईँ हाम्रो घर करेसा बारीमा हुने छेपाराहरू सबै जीवजन्तुमा पर्छ, किनभने तपाईँ हाम्रो घरमा बस्दैनन्, उनीहरू माटोको दुर्गोमा बस्छन्, झाडीमा बस्छन्, यी सबै जङ्गली जीव हुन् तिनीहरू पनि। भनेपछि त्यो सबै हामीले मासेको मासै गर्ने, उनीहरूको वासस्थान चाहिँ हामीले मासेर हाम्रा घर बनाउँदै जाने, पुल बनाउँदै जाने, जनसङ्ख्या बढ्दै जाने गरेपछि त यो त मानव र जीवजन्तुको बिचमा यो द्वन्द्व त अवश्यै हुन्छ। यो त ती बढिया छ भने जसरी जनसङ्ख्या दोब्बर भयो त्यही अनुपातमा चाहिँ विकास निर्माणहरू भए, घरहरू बनाइयो, तिनका यसको अर्थ के भने तिनका वासस्थान मासियो, त्यो अनुसार त तपाईँको द्वन्द्व त अझै बढ्छ। यो संयुक्त राष्ट्रसङ्घको साइटिस भने तपाईँलाई थाहा छ होला, अन्तर्राष्ट्रिय रूपमा कुन कुन जीवजन्तुहरूको अवस्था कुन छ, कुन कुन जीवजन्तुहरू असाध्यै दुर्लभ हुने अवस्थामा पुगेका छन्, कुन कुन जीवजन्तुहरू त्योभन्दा अलिकति कम छन्, अथवा कुनै जीवजन्तु 500वटा पाइलान्, कुनै 300वटा मात्रै होलान्, कुनै 6वटा मात्रै बाँकी होला। हो, यसका आधारमा कुन जीवजन्तुलाई कहाँ पुर्याउन पाइन्छ, के का आधारमा लैजान पाइन्छ, बेचबिखन गर्न पाइन्छ, ओसार पसार गर्न पाइन्छ, त्यसमाथि चाहिँ राज्यले चाहिँ एउटा नियम बनाउनु पर्छ र त्यो नियममा रहेर त्यो पालना गरेर मात्रै लैजानु पर्छ भन्ने एउटा नियम छ, साइटिस भन्ने हो। त्यो साइटिसले 37,000 जीवजन्तुहरूलाई चाहिँ त्यो क्याटेगोरीमा राखेको छ होइन। अब यो क्याटेगोरी त हाम्रो घट्ने पक्षमा त छैन, बढेको बढै छ, हरेक 4-4 वर्षमा यो रुजु हुन्छ के अरे, त्यो बढेको बढै छ। यो अनुसार त हाम्रा पनि बढेका छन्। यद्यपि हाम्रो नेपालको चाहिँ तपाईँको एउटा वन्यजन्तु संरक्षणको एउटा राम्रो प्रयासले गर्दाखेरि केही जीवहरू नयाँ पनि देखिएका छन्, तर त्यसको अनुपातमा घट्ने क्रम चाहिँ नै बढी छ र हाम्रो नेपालमा कतिपय जीवजन्तुको अध्ययन अनुसन्धानै भएको छैन।
जङ्गली जनावरलाई चाहिँ घरमा लिएर आएर पाल्ने कुरा भएको थियो अघि हाम्रो पनि। जब वन जङ्गलमा मासिँदै जाँदाखेरि घरमा मात्रै सीमित हुने हुन् कि यस्तो माहौल हामीले देख्न नपाइने हो कि भन्ने पनि हामीलाई अवस्था देखिरहेछौँ। के होला अब यो?
दुईटा कुरा छ, एउटा मानवीय हितको लागि विकास गर्नु पर्यो होइन, सोच्नु पर्यो। जस्तै माछा, उभयचर प्राणीहरू, वनस्पतिहरू, यो सबै मान्छेको हितमा औषधि, खाना होइन, धार्मिक क्रियाकलापहरूमा प्रयोग हुन्छ। अनि त्यसमा प्रयोग हुने चिजहरू हामीलाई सधैँभरि चाहिन्छ भनेर त त्यसलाई अहिले जोगाउनु पर्यो, अहिलेदेखि जोगाउने नीति हुनु पर्यो होइन। त्यो भएन भनेदेखि त जब तपाईँ हाम्रो कुनै कुनै जीवहरू त जस्तै कुखुरालाई चाहिँ तपाईँको एकदमै ठुलो रोग लाग्छ, रोग लागेर सबै सकिन पनि सक्छन् मानव समुदायमा भएको त्यो पाल्तु जनावरहरू। त्यस्तो अवस्था आयो भने हामीले कहाँबाट ल्याउने त? प्रकृतिबाटै ल्याउने हो। त्यस कारणले गर्दा मान्छेको मानव समुदायमा भएका सबै जीवजन्तुहरू सधैँभरि सधैँ चाहिँ उनीहरू पहिला जङ्गली जनावर हुन्, यिनीहरू जङ्गलबाटै ल्याएर हामीले पाल्तु बनाएको होइन। तपाईँको कुखुरा मात्रै, कुखुरा पाल्तु बनाएको तपाईँको 5000 वर्ष भयो भन्छन्, कसैले 50,000 वर्ष भयो भन्छन् होइन, कम्तीमा पनि 5000 वर्ष भयो, ऊ पनि पाल्तु बनाएको त्यस्तै भयो। र पनि त्यो कुकुरले मान्छे टोक्छ भनेको के हो त भन्दाखेरि तिनीहरूमा पनि जतिसुकै पाल्तु बनाए पनि जङ्गली जुन स्वभाव हुन्छ, जङ्गली जुन गुण हुन्छ, कुनै न कुनै तिनीहरूको शरीरमा रहेकै हुन्छ। जस्तै अब हात्तीले मान्छे मार्छ होइन, अस्ति भर्खरै पनि हात्तीले चितवनमा एउटा मान्छे मारिदियो। ती अहिलेसम्म भएका हात्तीहरूको के छ भने अधिकांश हात्ती त जङ्गलबाटै छोपेर ल्याएका हात्तीहरू छन् र हात्तीको स्वभाव अनुसार हात्ती 100% कहिल्यै पनि तपाईँको पाल्तु हुँदैन। किनभने एक दुईटा उदाहरणै छन्, जस्तै एकपटक पर्सा वन्यजन्तु आरक्षणमा पोथी हात्ती हराइन्, हराएको तपाईँको केही समय पछाडि जङ्गलमा फेला पर्यो। चितवनमै पनि एउटा हात्ती हरायो, हराएको 3 कि 4 हप्ता पछाडि हो कि 3 महिना पछाडि हो जङ्गलमा फेला परेर अरू बलिया हात्तीहरू लिएर गएर फर्काएर ल्यायो। यसको अर्थ के हो त भन्दाखेरि हामीले पालिरहेका छौँ तर ऊ पूर्ण रूपमा जङ्गली होइन, के अरे घर पाल्तु भएकै छैन। एउटा जीव पाल्तु हुनलाई कम्तीमा पनि 13 जेनेरेसन चाहिन्छ। जीव जन्तुको नियमले, जङ्गली जनावरको चाहिँ एउटा नियमले त्यसो भन्छ, 13वटा सन्तति पछि बल्ल त्यो पाल्तु हुन्छ। तर 100% पाल्तु अथवा त्यसको जङ्गली स्वभाव जुन जुन हुन्छ त्यो सम्पूर्ण मेटिने भनेको चाहिँ कहिले पनि हुँदैन। त्यस भएर तिनीहरू अब अहिले हामीले हात्तीहरू युज गरिरहेको छौँ, त्यो त हामीले त जानी जानी मान्छे मार्न सक्छ भनेर मान्छेको जिन्दगी रिस्कमा राखेरै पाल्तु बनाएको हो। त्यो हात्ती जसले केयर गर्छ कुनै पनि बेला त्यो हात्तीमा चाहिँ जङ्गली स्वभावले घरपालुवा स्वभाव दब्ने, जङ्गली स्वभाव माथि उठ्ने, त्यो हुँदा बित्तिकै उसले कुनै पनि बेलामा मान्छे मार्छ होइन। पूर्ण रूपमा पाल्तु हात्ती चाहिँ पाल्तु हुनै सक्दैनन्। त्यस कारणले गर्दा चाहिँ के छ भने यो एउटा त पूर्ण रूपले ती जीव जन्तुहरू पाल्तु हुन सक्दैनन्। अर्को कुरो हामीले सबै चिज जङ्गलका जीव जन्तुहरू मास्यौँ भने भोलि हामीले नै पाल्तु जीव जन्तु पाउन सकिन्न।
वन्यजन्तुहरूको आनीबानी र स्वभावबारे राम्रो कुराहरू सरले सुनाउनु भयो। विजय एफएमलाई समय दिनुभयो। हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
यति।
यतिन्जेल हामीसँग हुनुहुन्थ्यो पत्रकार एवं लेखक ददि सापकोटा। यिनै विविध सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया भएदेखि हामीलाई कार्यक्रम विकास चिन्तन विजय एफएम 101.6 मा खबर गर्न सक्नुहुनेछ। तपाई विजय विकास स्रोत केन्द्रको फोन नम्बर 078 50 14 02 र 50 11 72 मा सम्पर्क गर्न सक्नुहुन्छ। विकास सम्बन्धी यस्तै विषयवस्तु भएदेखि हामीलाई 078 50 14 03 मा फोन गर्न पनि सक्नुहुनेछ। अर्को श्रृङ्खलामा विकाससँग सम्बन्धित नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी हरि सुवेदीलाई धन्यवाद र म नर्मदा पाण्डे पनि बिदा हुन्छु। हवस् त, नमस्कार।